तपाईँहरू आशिषित हुनुहुन्छ भनिकन फेरि हामी पूर्ण एक हप्तापछि हामी भेट्न पाएको छौँ। यो सबै धन्यवाद प्रभु येशू ख्रीष्टलाई। र यो घरेलु सङ्गति हाम्रो आमाको यो घरमा उपस्थित हुने सबैजना फेरि पनि म धन्यवाद दिन चाहन्छु। आज हामी एउटा विशेष खण्डलाई हेर्न लागिरहेको छौँ। यो खण्डबाट आज हामीले पृथ्वीको कुरालाई होइन तर माथिको कुरालाई सिक्नेछौँ है। एउटा भजन छ नि, मलाई भजन गाउने त्यति धेरै त आउँदैन, तर जहाँ तपाईँको उपस्थिति छ भनेर एउटा छ नि भजन होइन। कलासिक पुस्तक 3 अध्यायको 1 र 2 पदले हामी बताउँछ होइन। पृथ्वीको कुरालाई होइन तर माथिको कुरालाई हेर। यसको मतलब माथि हेरिराख्ने होइन, तर माथि चाहिँ पृथ्वीको कुरालाई होइन तर माथिको कुरालाई हेर भनेको अर्थ चाहिँ के हो भन्दाखेरि नि, हामी धेरैचोटि कलवरी क्रुससम्मको चिजलाई हेर्छौँ कि उहाँले मेरो पापलाई मात्रै क्षमा गर्नु भयो भन्ने कुरालाई हेर्छौँ, तर त्यहाँदेखि चाहिँ अलौकिक कुराहरू छ जुन कुरा चाहिँ तपाईँ र मैले बुझ्न जरुरी छ। आमेन। ती कुराहरू चाहिँ बुझेको प्रभु येशू ख्रीष्टले चाहना गर्नुहुन्छ। आमेन।
आमेन।
अस्ति आकाश भाइले त्यहाँनिर वचन बोल्दै थियो, अनि त्यहाँ वचन बोल्दै गर्दाखेरि एउटा कुरा चाहिँ तपाईँहरूले पनि कति नोट गर्नुभयो। मत्तीको पुस्तक 24 अध्यायको 35 पदमा के लेखेको छ भने स्वर्ग र पृथ्वी पनि बितेर जानेछ भन्ने कुरा लेखेको छ। अनि हाम्रो केन्द्रबिन्दु के थियो? स्वर्ग जाने होइन। एक्चुली मैले हाम्रो गुरुङ बजेको घरमा पनि मैले त्यही कुरालाई बोलेको थिएँ। हाम्रो टार्गेट खालि स्वर्ग जाने, स्वर्ग जाने। अनि त्यही किसिमको टार्गेट कसले गरेको थियो भने दियाब्लसले पनि गरेको थियो है। अनि फेरि त्यहाँ मत्ती 24 अध्यायको 35 पदले भन्छ स्वर्ग र पृथ्वी पनि बितेर जानेछ भनेपछि तपाईँ र म कहाँ जाने त? हाम्रो आशा र विश्वास त स्वर्गको लागि हो होइन, अनन्त जीवनको लागि हो। त्यहाँ स्वर्ग पनि बितेर जान्छ भन्छ होइन, त्यहाँनिर भएको सबै कुराहरू पनि बितेर जान्छ भन्छ। स्वर्ग पृथ्वी, पृथ्वीमाथि भएको सबै कुरा चाहिँ खतम भएर जान्छ भनेको छ त्यहाँनिर बाइबलको वचनले। भनेपछि तपाईँ र मेरो गन्तव्य अनि तपाईँ र मेरो विश्वास त स्वर्ग जानको लागि हो नि। आज त्यही विषयलाई अलिकति छोट्याउँदै छोट्याउँदै म तपाईँलाई यो स्पष्ट गर्न चाहन्छु कि साँच्चै नै यदि हामी ख्रिस्ट जस्तै बन्दै जान्छ, फिलिपीको पुस्तक 5 अध्यायको 2 पद अनुसार जस्तो मन ख्रिस्टसँग थियो त्यस्तै मन यदि तपाईँ र मसँग हुँदै र त्यही चरित्रमा तपाईँ र म जिउँदै गयो भने निश्चय पनि स्वर्ग त मलाई थाहा छैन, यदि हामी येशू जस्तै बन्दै गयो भने अनन्त जीवन चाहिँ तपाईँ र मेरो लागि छ। आमेन, हालेलुया।
आमेन। आमेन।
आज म चर्चा गर्न लागिरहेको छु यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तक 9 अध्याय तपाईँले खोल्न सक्नुहुन्छ, या तपाईँले यसलाई रेकर्डिङ गर्न सक्नुहुन्छ, या तपाईँले यसलाई नोट पनि गर्न सक्नुहुन्छ है त। यहाँ विशेष गरी 6 पदमा, यूहन्नाको पुस्तक 9 अध्यायको 6 पदमा त्यहाँ सिलोआम भन्ने शब्दलाई प्रयोग गरेको छ। यदि कसैलाई सिलोआमको अर्थ थाहा छ भने कसैले भनिदिनुहोस् न।
आएको आएको
हजुर, तपाईँले यहाँ वचन पढ्नुभयो भने स्पष्ट तरिकाले तपाईँले पाउनुहुन्छ। सिलोआमको अर्थ के हुन्छ कसैले भनिदिनुहोस् न।
पक्कै
सिलोआम भन्ने एउटा पोखरी होइन, सिलोआमको पोखरी।
यो गरिदिनु है, के रेकर्ड गरिदिनु
अनि होइन
होइन,
त गएर।
यूहन्नाको पुस्तक 9 अध्याय त्यहाँनिर 6 पदमा हेऱ्यो भने सिलोआम भन्ने शब्दलाई प्रयोग गरेको छ।
टोइलेट कता छ नि?
सिलोआमको अर्थ हुन्छ पठाएको, सबैजना भन्नुहोस् त पठाएको।
टोइलेटै छैन बाबा। हो त्यो त बाहिरतिर गएर
अनि वचन लामो छ तर यसलाई म छोट्याउँछु।
ओ त्यहाँ पलाटी बारेको छ।
म तपाईँको बिचमा रेभेलेसन अथवा प्रकाश मात्रै सेयर गर्न चाहन्छु, जुन कुराले चाहिँ तपाईँले मेरो जीवन परिवर्तन गर्छ। आमेन।
आमेन।
अनि यहाँनिर 9 अध्यायलाई पढ्दै गर्दाखेरिलाई एकजना जन्मैदेखिको अन्धो मानिस तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यो बाटो आउँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टले त्यो लङ्गडो व्यक्तिलाई अथवा अन्धो व्यक्तिलाई देख्नुभयो, अथवा जे पनि भनौँ अहिलेको भाषामा भन्नुपर्दाखेरि सुगर, प्रेसर इत्यादि होइन, रोग लागेको अथवा समस्या, चिन्ता फिक्रीमा परेको व्यक्तिलाई चाहिँ प्रभु येशू ख्रीष्टले भेट्नुभयो। अनि प्रभु येशू ख्रीष्टले भेट्नुभयो र अनि के गर्नुभयो भने के तिमी देख्न चाहन्छौ भनेर चाहिँ भन्नुभयो। यस, म देख्न चाहन्छु। तर अन्तमा गएर के हुन्छ भने प्रभु येशू ख्रीष्टले भुइँमा थुक्नुभयो र माटोको लेप बनाएर चाहिँ आँखामा टालिदिनु भयो अथवा लगाइदिनु भयो है, हाम्रो भाषामा लगाइदिनु भयो। अनि त्यसपछि के भन्छ, जाऊ सिलोआममा जाऊ भन्छ क्या। अनि सिलोआममा गएर त्यहाँ तलाउमा जाऊ अनि पखाला भन्छ। सिलोआमको अर्थ रहेछ कि पठाएको व्यक्ति अथवा स्वर्गीयबाट पठाएको व्यक्ति है। प्रभु येशू ख्रीष्टले पनि माटोको लेप चाहिँ लगाइदिनु भयो, तर प्रभु येशू ख्रीष्ट आफूले चाहिँ के गर्नु भएन, त्यो लेपलाई चाहिँ धोइदिनु भएन। किन सिलोआममा पठायो भन्दाखेरि नि सिलोआममा चाहिँ पठाएको व्यक्ति हुन्छ अथवा परमेश्वरबाट नियुक्ति गरेको व्यक्ति भन्छ होइन। जसरी अहिले हाम्रो स्थानीय मण्डलीको पास्टर बाबा, हाम्रो निर्बहादुर हाम्रो बाबा हुनुहुन्छ होइन। त्यसरी नै हरेक जग्गामा परमेश्वरले आफ्नो जनहरूलाई चाहिँ के को लागि, उहाँको काम गर्नको लागि पठाउनु भएको छ। आमेन। किनभने सिलोआममा भएको व्यक्तिसँग चाहिँ परमेश्वरको वचन हुन्छ। आमेन। अथवा पठाएको व्यक्तिसँग चाहिँ परमेश्वरको वचन हुन्छ। पठाएको व्यक्तिसँग चाहिँ अधिकार गर्ने शक्ति हुन्छ। आमेन। अधिकार गर्ने व्यक्तिको जीवनमा चाहिँ परमेश्वरले जहिले पनि काम गर्नुहुन्छ। अनि सिलोआममा चाहिँ जहिले पनि अथवा पठाएको व्यक्तिसँग जहिले पनि परमेश्वरको अभिषेक हुन्छ। आमेन। अनि पठाएको व्यक्तिसँग पवित्र आत्माको शक्ति, सामर्थ्य र परमेश्वरले जुन डिजाइन, जुन नक्सा दिनुभएको त्यो नक्सा हुन्छ। आमेन। समस्या चाहिँ के छ भने हामी सिलोआम जान चाहँदैनौँ है। तर त्यो अन्धोलाई हेर्ने हो भने उसले सिलोआम जाने इच्छा गरे है। प्रभु येशू ख्रीष्टबाट उसले सुसमाचार सुने, तिम्रो छुटकारा चाहिँ सिलोआममा छ, किनभने सिलोआममा चाहिँ मैले पठाएको व्यक्तिहरू छ भनेकन चाहिँ प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। यो कुरालाई बुझौँ। अनि तपाईँहरू मेरो लागि पनि सिलोआम त्यति नै महत्त्वपूर्ण छ। आमेन। हामी सङ्गति जान्छौँ आउँछौँ, सङ्गति जान्छौँ आउँछौँ। तर एउटा प्रकाश म तपाईँलाई बताउन चाहन्छु, रुथ र नोआमीको सम्बन्ध हेऱ्यो भने नि रुथ नोआमीसँग टाँसिरह्यो क्या। किन टाँस्यो भने, किनभने रुथलाई थाहा भयो कि उहाँ व्यक्ति चाहिँ हुनको लागि मेरो सासु आमा हो, तर उहाँलाई चाहिँ परमेश्वरले पठाउनु भएको भनिकन रुथले जानेको थियो। आमेन। त्यस कारणले रुथले आफ्नो सासु आमासँग चाहिँ सम्बन्ध विच्छेद गर्न चाहेन, तर टाँसिरहन चाहियो। टाँसिरहन भनेको चाहिँ सबै कुरामा साथ दिइ नै राखे। आमेन। तपाईँ र म शनिबार मात्रै पास्टरलाई भेट्छौँ नि होइन, तर अब तपाईँ र मैले हरेक दिन फोनबाट हुन्छ कि मेसेजबाट हुन्छ कि दैनिक रूपमा चाहिँ भेट्ने प्रयास गर्न जरुरी छ। आमेन। हाम्रो पास्टर मलाई भेट्न आएन, हाम्रो पास्टरले हाम्रो कुरा सुन्नु भएन, त्यो तपाईँ र मेरो गुनासो हुनु हुँदैन। कतिचोटि कर्तव्य चाहिँ तपाईँ र मेरो पनि बन्छ। आमेन। अनि हामी पठाएको व्यक्तिसँग नजोडेको कारणले के हुन्छ भने तपाईँ र मेरो जीवनमा समस्या छ, तर पनि तपाईँ र मैले प्रार्थना गर्छौँ, उपवास गर्छौँ, तर पनि खतम हुँदैन। कारण किनभने हामी हाम्रो लागि पठाएको व्यक्तिसँग चाहिँ हामी नजोडेको कारणले हाम्रो सोचमा के छ भने बस प्रभु येशू ख्रीष्ट पायो, मलाई कुनै पनि व्यक्ति चाहिएन। र प्रभु येशू ख्रीष्ट त त्यहाँ व्यक्ति पठाउनु भएको छ। आमेन। त्यसरी नै हामीलाई चाहिँ प्रेरितहरू भन्छ क्या। त्यस कारणले गर्दा चाहिँ हामी प्रेरितहरूबाट चाहिँ प्रेरित भएको अथवा प्रेरितहरूले जुन प्रचार गर्यो, प्रेरितहरूले जुन परमेश्वरले आराधना गर्यो, प्रेरितहरूले जुन प्रकारले परमेश्वरले दिने कुरादेखि धेरै कुराको सेवकाईमा चाहिँ उनीहरूले आफ्नो जीवनमा सब बलिदान गरे। त्यही किसिमको विश्वास र त्यही किसिमको प्रेरित गुण चाहिँ तपाईँ र मसँग पनि छ। आमेन। यदि तपाईँ र मैले गर्न चाह्यो भने धेरै कुरा गर्न सक्छौँ, फेरि गर्न चाहेन भने केही पनि गर्न सक्दैनौँ। तर एउटा कुरा ख्याल गर्नुहोस्, तपाईँ र म पनि परमेश्वरबाट पठाएको। आमेन। अब सेम प्रकारले प्रभु येशू ख्रीष्टले सिलोआममा पठाउनु भयो। आज कुनै कुनै व्यक्ति तपाईँ र म कहाँ आउँछ, किनभने तपाईँ र म पनि परमेश्वरले नै पठाउनु भएको व्यक्ति हो। आमेन। तपाईँ र मेरो जीवनबाट मान्छेको समस्याको समाधान हुनु जरुरी छ। तपाईँ र मेरो जीवनबाट झैझगडा कुरा छ भने त्यहाँनिर समस्याको समाधान हुनु जरुरी छ। यदि कोही बिमारी छ भने अनि तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरले काम गर्नुहुन्छ, तर तपाईँ र मैले कदम चाहिँ बढाउनु जरुरी छ। किनभने यदि हामीले एक कदम अगाडि बढाउँदैछ भने अर्को कदम चाहिँ परमेश्वर तपाईँ र मेरो लागि बढाउनुहुन्छ। आमेन। अनि परमेश्वर तपाईँ र मैले कहिले पनि लासमा पार्ने काम गर्नुहुन्न। त्यस कारणले सिलोआमको अर्थ हुन्छ पठाएको। त्यसरी तपाईँ र म चाहिँ विशेष गरी पठाएको हो। तर अझै हामीभन्दा हाई लेभल अभिषेकलाई अभिषेक दिएकन चाहिँ परमेश्वरले हामीलाई एफिसी 4:11 अनुसार चाहिँ उहाँले आफ्नो छोराहरू पठाउनु भएको छ, जसलाई प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक भन्न सक्छौँ। आमेन। यो व्यक्ति चाहिँ विशेष गरी चाहिँ परमेश्वरको सेवकाई गर्नको लागि अथवा गोठालोको रूपमा अथवा भनौँ भने सेवा गर्नको लागि चाहिँ परमेश्वरले आफैले नियुक्त गर्नुभएको। आमेन। अनि त्यो व्यक्तिसँग तपाईँहरूमा जोडिराख्न जरुरी छ। हालेलुया। दुःख सुख सबै क्षेत्रमा तपाईँहरूमा जोडिराख्न जरुरी छ। अनि धेरैचोटि हामी बिमारीको लागि प्रार्थना गर्छौँ होइन, अथवा ऋणको लागि प्रार्थना गर्छौँ, अथवा कुनै पनि चिजको लागि प्रार्थना गर्छौँ, किन हाम्रो प्रार्थना सुनेको जस्तो हुँदैन? किनभने केही न केही त्यहाँ गडबडी छ भन्ने कुरा तपाईँले मैले जान्न जरुरी छ। आमेन। केही न केही समस्या छ भन्ने कुरा जान्न जरुरी छ।
मनी बना न हजुरकोमा।
तपाईँलाई थाहा छ, ओर्पाको विषयमा तपाईँले रुथको पुस्तकमा पढ्नुभयो, स्पष्टसँग पाउँछौँ। ओर्पाको जीवन नुआमीसँगै बसेको, तर 10 वर्षसम्म ऊ चाहिँ चेन्ज भएन। किनभने बस उसले आफ्नो सासु आमालाई सासु आमाको लेभललाई मात्रै हेरेको थियो। तर रुथले उहाँ मेरो सासु आमा मात्रै होइन, उहाँ चाहिँ मेरो आत्मिक आमा पनि हो भनिकन त्यो कुरालाई विश्वास गरेर चाहिँ ऊ टाँसिरहेन। अन्तमा के भयो भने नि, खासमा रुथ पनि प्रतिज्ञाको देशबाट होइन, अथवा प्रतिज्ञाबाट जन्मेको व्यक्ति होइन, अनि ओर्पा पनि प्रतिज्ञाबाट आएको व्यक्ति होइन। उनीहरू चाहिँ अन्य जाति भन्छ, जस्तै पापबाट, समस्याबाट, चिन्ताबाट, फिक्रीबाट जन्मेको व्यक्तिहरू थियो। तर पनि परमेश्वरले दुवैजनालाई अनुग्रह गर्नुभएको। तर ओर्पाको जीवन परिवर्तन भएन, तर रुथको जीवन परिवर्तन भयो। त्यसरी नै रुथको इनाम चाहिँ प्रभु येशू ख्रीष्ट हो भने नि ओर्पाको इनाम चाहिँ गोलियत हो। गोलियतले तपाईँलाई मलाई के गर्छ भने नि, अस्ति त देख्नुभयो चर्चमा, त्यसको सबैजना हँसायो होला पछि होइन, भन्दै गोलियत तन्के के माफ गर्नुहोस्, गोलियत होइन, दाउद झन्डै तन्केको थियो अस्ति होइन। ती प्रकारले तपाईँले मेरो जीवनमा पनि हाम्रो जीवनमा समस्या ल्याइदिनुको लागि कैयौँ गोलियतहरू आउँछन्। त्यो गोलियत चाहिँ ओर्पाको इनाम हो। त्यस कारणले गोलियतलाई जित्नको लागि तपाईँ र म चाहिँ रुथले जस्तै अधीनतामा बसेर, रुथले जस्तै आफ्नो सासु आमाको अधीनतामा बसेर हामी जानु जरुरी छ। थाहा छ तपाईँलाई, रुथसँग केही पनि थिएन, रुथ विधवा हो भन्यो भने उसको सासु आमा नुआमी पनि विधवा हो। तर नुआमीले परमेश्वरको उपस्थितिलाई र परमेश्वरको धार्मिकता र परमेश्वरको राज्यलाई खोजी गरेर चाहिँ सही र इमान्दार प्रकारले जीवन बिताउन चाहेको हुनाले नुआमीको कारणले गर्दा रुथ पनि आशिषित भएको छ। त्यति मात्रै होइन, जब हामीले रुथको पुस्तक 3 अध्याय 4 अध्यायतिर गएर हेऱ्यौँ भने त्यहाँनिर बोअज भन्ने व्यक्ति आउँछ। बोअजको अर्थ हुन्छ ख्रिस्ट जस्तै, बोअजको अर्थ हुन्छ ख्रिस्ट जस्तै। बोअज चाहिँ राजा हो है। अन्तमा बोअजको रुममा जान्छ। बोअजको रुममा गइसकेपछि त्यहाँनिर चाहिँ उसले प्रार्थना गरेको छ होइन, उसले त्यो धार्मिकताको वस्त्र लगाएको छ। त्यहाँनिर चारवटा झुम्का लगाएको कुरा पाउँछ तपाईँ र मैले। त्यो चारवटा झुम्का चाहिँ यो चाहिँ प्रेरितहरूको संस्कृति हो। जसरी प्रेरितको पुस्तक 2 अध्यायको 42 पदमा हामीले स्पष्ट गरी पाउँछौँ, प्रेरितको शिक्षा रोटी भचाइ, त्यसपछि प्रार्थना अनि भक्तिसाथको प्रार्थना, यो चाहिँ हाम्रो संस्कृति हो। यो संस्कृति स्वयं प्रभु येशू ख्रीष्टले संसारमा स्थापित गर्नुभयो। आमेन। मैले जोड्दै थिएँ रुथ र नुआमीको विषयमा। अन्तमा रुथ नुआमीको अधीनमा बस्न चाहेको हुनाले बसेको पनि छ र अन्तमा रुथसँग केही पनि थिएन। त्यहाँ शिलाबाला काटेको कुराहरू छ, त्यहाँ पाँचवटा पाँच पाथी गरेको कुराहरू छ, त्यसको रेभुलेसन, त्यसको अर्थ बेग्लैतिर जान्छ। तर जे होस्, रुथले नुआमीको अधीनमा बस्न चाहेको कारण अथवा पठाएको व्यक्तिसँग अधीनतामा बस्न चाहेको कारण अन्तमा रुथ लेबलै नभएको व्यक्ति के तल घुरानमा भएको व्यक्ति होइन, कुनै पनि लेबल होइन, विधवा व्यक्तिले कसैले माया गर्छ गाउँमा होइन, उसले हेला गर्छ। रुथको जीवनमा त्यस्तै थियो। आज तपाईँ मेरो जीवनमा त्यस्तै होला, कसैले तपाईँ मलाई हेला गरेको होला, कसैले विश्वासी भएको कारणले तपाईँ मलाई पेलेको होला, कसैले तपाईँ मलाई क्रिस्चियन जयमसी भनेर गिजाएको होला, विभिन्न किसिमको तपाईँ मेरो जीवनमा समस्या ल्याइदिएको होला। तर एउटा कुरा तपाईँहरू मैले गर्न जरुरी के छ भने हामी आफ्नो स्थानीय मण्डलीको अगुवाको अधीनमा बसिराख्न जरुरी छ। आमेन। एक दिन हेर्नुहोस्, तपाईँ र म अहिले जिरोमा होला, एक दिन तपाईँ मलाई परमप्रभुले हिरो बनाउनुहुन्छ। आमेन। एक दिन तपाईँ र म चङ्गाइको लेभलमा पुग्छौँ, एक दिन तपाईँ र म वचन बोल्ने लेभलमा पुग्छौँ, एक दिन तपाईँ र म सङ्कलन गर्ने लेभलमा पुग्छौँ, एक दिन तपाईँ र म त्यो क्षेत्रमा पुग्छौँ जतिखेर तपाईँलाई चाहिँ त्यो व्यक्तिले अहिले जुन व्यक्ति तपाईँलाई मलाई हेला गर्छन् होइन, क्रिस्चियन भएको कारण, विश्वासी भएको कारण तपाईँलाई मलाई चेप्छन्, एक दिन त्यही व्यक्तिहरूले तपाईँलाई मलाई आदर गर्नेछन्। आमेन। अनि अन्तमा रुथको नि बोअजसँग विवाह हुन्छ। आमेन। बोअजसँग विवाह हुनुको भनेको नि उत्तराधिकार प्राप्त गर्ने हो। बोअज राजा हो अनि रुथसँग के थियो पहिला? केही पनि थिएन।
उनीहरू सिलाबाला काटेर, सिलाबाला भनेको सबैजना थाहा छ, पहिला पहिलाको होइन धान खेती गर्दाखेरि इत्यादि गर्दाखेरि चाहिँ ल धान काटिसक्यो रे अनि ल भाँडा लिएर जाँदा कि हामी सिलाबाला काट्नको लागि अथवा खोजी गर्नको लागि, त्यही किसिमको लेभल थियो रुथको।
कता पुग्यो भन्ने।
अन्तमा ऊ एकदमै अधीनतामा बसेको हुनाले उसको कोसँग विवाह हुन्छ? बुवासँग विवाह हुन्छ। बुवासँग विवाह भइसकेपछि उसले उत्तराधिकार प्राप्त गर्छ, किनभने राजासँग जे छ रुथले त्यो कुरामा रहमात गरेको छ। आमेन। त्यस कारणले पठाएको व्यक्तिको अधीनमा बस्दै गर्दाखेरि यी कुराहरूको ढोका खोल्दै जान सुरु गर्छ। प्रिय मण्डली, ऋणमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, त्यसो भए अधीनतामा बस्नुहोस् र आदर गर्ने कुरालाई अगाडि बढाउँदै लानुहोस्। तपाईँले लुकाको पुस्तक 15 अध्यायमा हेर्नुभयो भने त्यो उडन्ती पुत्र पाउनुहुन्छ।
मम्मी
भन्नुहोस् त, उडन्ती पुत्र। उडन्ती पुत्र भनेको चाहिँ पङ्खा हालेर उडेर गएको होइन, तर बाउसँग भएको आफ्नो सम्पूर्ण धन सम्पत्ति अंश लिएर, होइन धन सम्पत्ति होइन, पुरै अंशै लिएर गएको कि आफ्नो भागको सबै अंश लिएर गएको।
सुत अहिले उठाउँछु उठाउँदैन।
कहाँनिर गयो? मोआबमा गयो। सबैजना मोआब। मोआबमा के हुन्छ भने नि रमाइलो हुन्छ। मोआबमा के हुन्छ भने खानपिनको कुराहरू हुन्छ। मोआबमा के हुन्छ? विषयवृद्धि हुन्छ। मोआबमा के हुन्छ भने चिन्ता फिक्री गर्ने कुरा हुन्छ, रुवाबासी गर्ने कुरा हुन्छ। एकछिनमा रमाएको छ, एकछिनमा हाँसेको छ। ठ्याक्कै अहिले हाम्रो गाउँमा ठाउँमा नेपालमा त्यस्तै हुन्छ। उता मान्छे मरिरहेको छ, यता गीत बजाएर नाचिरहेको छ। उता मान्छे बितेर घटना भइरहेको छ, यतातिर जाँड खाएर रक्सी खाएर बसिरहेको छ। मोआब भनेको त्यस्तो। त्यो क्षेत्रमा चाहिँ को गयो भन्दाखेरि नि उडन्ती पुत्र गयो। उसँग रुपियाँ पैसा रहन्जेल, उसँग सान रहन्जेल, उसँग सम्पूर्ण धन सम्पत्ति रहन्जेल नि उसलाई माया गर्ने, उसलाई चुमन गर्ने मान्छे कति हो कति। तर जब उसको सम्पूर्ण धन सम्पत्ति सक्यो नि, उसलाई माया गर्ने, उसलाई सपोर्ट गर्ने, उसलाई साथ दिने मान्छे कोही पनि भएन। त्यस्तो हुन्छ नि समाज भएन। तपाईँ र मसँग सबै छौन्जेल नि तपाईँ र मलाई प्रशस्त माया गर्ने कति मान्छे हुन्छ हुन्छ। सपोज त झन् त्यसै त हामी विश्वासी, तपाईँ र मलाई हेप्ने व्यक्ति कति हुन्छ हुन्छ। तर परमप्रभु तपाईँ र मलाई त्यो लेभलमा राख्न चाहनुहुन्न। तपाईँ र मलाई जहिले पनि धनी भएको लेभलमा राख्न चाहनुहुन्छ। आमेन। तर परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ। हितोपदेश 10:10 भन्छ, बन्चरो बोधो भयो भने धेरै बल लगाउनु पर्छ रे, तर बुद्धिले कि ज्ञानले चाहिँ सफलता ल्याउँछ भन्छ। त्यस कारण तपाईँहरू मैले चाहिँ परमप्रभुसँग बुद्धि माग्नु जरुरी छ। अनि जो व्यक्ति तपाईँहरू मेरो लागि पठाएको छ अथवा जो अगुवा तपाईँहरू मेरो लागि पठाएको छ, उहाँसँग बसेर तपाईँहरू मैले सिक्न जरुरी छ। किनभने सिलोआमा को हुन्छ? पठाएको व्यक्ति हुन्छ। आमेन।
आमेन।
अनि जब त्यो अन्ध मानिसले सिलोआमा गए अनि त्यहाँदेखि पखालेको छ, किनभने पखालिदिने व्यक्ति पनि चाहिन्छ तपाईँहरू मलाई, अथवा त्यसको मतलब कि तपाईँहरू मलाई सिकाउने व्यक्ति चाहिन्छ। आमेन।
आमेन।
डाइरेक्ट येशू आएर तपाईँहरू मलाई सिकाउनुहुन्न, डाइरेक्ट पवित्र आत्माले लु छोरा भनेर सिकाउनुहुन्न। कुनै कुनै व्यक्तिको जीवनमा परमेश्वरले पवित्र आत्मा काम गर्नुहुन्छ, तर प्रायः नै तपाईँहरू मेरो जीवनमा नि तपाईँहरू मेरो अगुवाबाट काम गर्नुहुन्छ। आमेन। हालेलुया।
आमेन।
यो कुरालाई विश्वास गर्नुहुन्छ?
आमेन।
जब तपाईँ र म सिलोआमदेखि बाहिर जान्छ प्रिय मण्डली, तपाईँलाई अलिकति अब्राहमको विषयमा बताउन चाहन्छु। कति बज्यो घरि? कति बज्यो? 9 बज्यो।
ठ्याक्कै 9 बज्छ।
ल भन्नुपर्छ। अब्राहमको विषयमा अलिकति बताउन चाहन्छु। अब्राहमले कतिवटा विवाह गरेको छ? सायद 3टा विवाह गरेको छ होला है। 3टाको एउटा श्रीमतीको नाम अलिक थाहा भएन। तर अब्राहमले दोस्रो विवाह कसरी गर्यो भने ऊ चाहिँ प्रतिज्ञाको भूमिदेखि बाहिर गयो है, अथवा वचनको इलाकादेखि बाहिर गयो, जसलाई चाहिँ बेथलेहेम भन्छ। बेथलेहेमको अर्थ हुन्छ रोटीको घर। अनि अब्राहमले चाहिँ बेथेल छोड्यो, कृपाको घरलाई छोड्यो है, बेथेस्दा भन्ने पनि छ, त्यो क्षेत्रलाई छोड्यो क्या। अनि त्यो क्षेत्रलाई छोडेर गएपछि उसको चाहिँ हगारसँग विवाह हुन्छ। हगारसँग विवाह भएपछि कसलाई चाहिँ समस्या भयो? सारालाई समस्या भयो। यति धेरै गनगन गर्यो सारालाई, तैँले छोरा पाउन सक्दैन, तैँले केही पनि गर्न सक्दैन, तेरो लेभल केही पनि होइन, तेरो उत्तराधिकार मैले खोसिसक्यो। त्यही भएर परमेश्वरले बुढेसकालमा पनि इसहाकलाई दिनुभयो क्या। आमेन। त्यसपछि हागारबाट को जन्म्यो? इस्माइल जन्म्यो। इस्माइल जन्मेपछि के भयो भने नि, जहिले पनि नि कसलाई दोस्यायो? इसहाकलाई दोस्यायो क्या। त्यही भएर त्यहाँनिर चाहिँ अहिले मुस्लिम अनि अहिले सुन्नी मिया भन्ने चिज निस्क्यो, अल्लाह वाकमेन भन्ने निस्क्यो क्या त्यहाँबाट, त्यहीबाट छुटेको ती जातिहरू चाहिँ। अनि हगारको अर्थ हुन्छ छाया।
छायाले तपाईँ र मलाई जहिले पनि झुक्क्याउँछ नि, होइन? तर पवित्र आत्माले तपाईँ र म कहिले पनि झुक्क्याउनुहुन्न। आमेन। त्यस कारण चाहिँ तपाईँ र म चाहिँ अब्राहम, इसहाक र याकुबको पुस्ताको व्यक्तिहरू हो। आमेन, हालेलुया। त्यस कारण तपाईँ र मेरो लागि चाहिँ विशेष गरी पठाएको व्यक्ति चाहिँ हरेक चर्चमा, मण्डलीमा राखिदिएको हुन्छ। तर अहिले समस्या के छ भने भौतारिँदै हिँड्ने, युट्युबमा गएर हुन्छ कि होइन, फलानु कार्यक्रममा गएर हुन्छ कि उता गएर हुन्छ कि होइन। प्रिय मण्डली, तपाईँ र मेरो लागि त यही ठाउँमा परमेश्वरले पठाउनु भएको व्यक्ति छ। बस हामी टाँसिने मात्रै जरुरी छ। शनिबारको सङ्गतिलाई हामी फोकस गऱ्यौँ, तर मेरो लागि पठाउनु भएको व्यक्तिले चाहिँ हामी फोकस गरेनौँ। यो घरेलु सङ्गति पनि यो कुरालाई हामी बुझ्नु जरुरी छ कि हसरको टिम छुट्टै होस् न है। आमेन। घरेलु सङ्गति जुया पानी पनि हुँदैछ, बाथुङ्की हुँदैछ, कहिले गएर हुँदैछ, सङ्गति हुँदैछ। तर यहाँको टिमले चाहिँ के सिक्यो भन्दाखेरि नि, मैले चाहिँ मेरो अगुवालाई आदर गर्ने कुरा सिकेको छु, टाँसिने कुरालाई सिकेको छु, सहायताको सपोर्ट गर्ने कुरालाई सिकेको छु। आमेन, हालेलुया। अनि सिलोआममा बसिराख्ने कुरालाई सिकेको छु। उडन्ती पुत्रले सिलोआम छोड्यो अथवा पठाएको व्यक्तिदेखि बाहिर गयो। जब तपाईँ र मेरो बाउदेखि सम्बन्ध टाढा हुन्छ नि, अनि के हुन्छ, टुक्राटुक्री हुन्छ, टुक्राटुक्री भइसकेको हुन्छ, बिग्रिन्छौँ, ड्रग्स खाने हुन्छौँ, चुरोट खाने हुन्छौँ, छाडा व्यक्ति हुन्छौँ हामी। तर यदि हामी बाउ र आमाको अधीनमा बसिराख्यो भने के हुन्छ भने नि, निश्चय पनि बाउ आमालाई केही न केही कुराहरू हामी सिक्छौँ, संस्कार सिक्छौँ, सही संस्कार सिक्छौँ। अनि त्यो संस्कार चाहिँ तपाईँ भने चाहिँ सिलुवामा रहेर आत्मिक क्षेत्रमा बढ्नको लागि चाहिँ त्यो चिज चाहिँ सिक्नु जरुरी छ। आमेन। त्यस कारणले हाम्रो आँखाको पट्टी खोल्नको लागि पनि हामीलाई पठाएको व्यक्ति चाहिन्छ। आमेन, हालेलुया। वचनको भण्डार कोसँग हुन्छ भने पठाएको व्यक्तिसँग हुन्छ। हालेलुया। तपाईँ र मसँग किन वचनको भण्डार छैन भने तपाईँ र मलाई पठाएको छैन, तर अधीनतामा रहनको लागि चाहिँ पठाएको छ। आमेन, हालेलुया।
हालेलुया।
अनि पठाएको व्यक्तिसँग चाहिँ स्वयं ख्रिस्ट येशूको अनुग्रह हुन्छ। आमेन, हालेलुया। अब यसको प्रमाण म तपाईँलाई दिन चाहन्छु। तपाईँले यूहन्नाको पुस्तक 11:39 पदमा हेर्नुभयो भने लाजरसको विषयमा पाउनुहुन्छ। सबैजना भन्नुहोस् लाजरस।
लाजरस।
थाहा छ लाजरस मरिसके कति दिनपछि प्रभु येशू ख्रिस्ट खबर जान्छ? लाजरस मरिसकेको कति दिनमा येशूलाई खबर जान्छ?
4 दिन।
होइन, 2 दिनमा।
होइन र?
2 दिन मात्रै लाजरस भएको थियो, मरेको थियो है। र प्रभु येशू ख्रिस्ट के भन्नुभयो? लु जाउँ भनेर जानु भएन, र उहाँले चारौँ दिनमा मात्रै जानुभयो। चारौँ दिनमा किन गएको भन्ने नि, यसको रहस्य अलिकति बताउन चाहन्छु है। किनभने नि तपाईँले मोसाको विषयमा हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ, मोसाले सर्प बनाउँदा तन्त्र मन्त्र गर्नेहरूले पनि सर्प बनाइदिन्छ। आज तपाईँले मैले विश्वास बोल्दा नि उनीहरूले मृत्यु बलिदिन्छ, हो कि होइन भन्नुहोस् त? अहिले पृथ्वीमा त्यस्तो छ नि, तपाईँले मैले सही काम गर्न खोज्यो भने उनीहरूले गलत कुरा गरेर ढाकछोप गरेर हामीले चाहिँ तल बनाइदिन्छ, उनीहरू चाहिँ माथि हुन्छ। लाजरस मरिसकेको 2 दिनपछि चाहिँ प्रभु येशू ख्रिस्टलाई खबर जान्छ होइन, मरियम र मार्थाले खबर पठाएको हुन्छ। अन्तमा के हुन्छ भने नि, प्रभु येशू ख्रिस्ट 2 दिनमा जानुहुन्न क्या, 3 दिनमा पनि जानुहुन्न, तर चारौँ दिनमा गएर चाहिँ लाजरस चाहिँ चिहानबाट बाहिर निकाल्नुहुन्छ। आमेन।
आमेन।
लाजरस मरेको चारौँ दिनमा किन गएको भन्दाखेरि नि, 3 दिनसम्म त्यहाँको तन्त्र मन्त्र गर्ने शक्तिहरूले, तन्त्र मन्त्र गर्ने जादु तन्त्र मन्त्र गर्ने व्यक्तिहरूले जीवित पार्न सक्दैन क्या। मरिसकेको व्यक्तिलाई 3 दिनभित्र चाहिँ तन्त्र मन्त्र गर्ने व्यक्तिहरूले पनि जीवित पार्न सक्दैन। तर तिनीहरू यति धेरै कोसिस गरेछ, कोसिस गरेछ, सकेनछ। अन्तमा चिहानमा लगेको दिनमा चाहिँ अथवा चिहानमा पुरिसकेको दिनमा चाहिँ प्रभु येशू ख्रिस्ट चारौँ दिनमा पुग्नुहुन्छ। आमेन।
आमेन।
कुनै व्यक्तिको लागि सम्भव थिएन। त्यतिखेर चाहिँ मरियम कि मार्था चाहिँ त्यहाँनिर रोएको छ, तपाईँ किन ढिलो आउनुभयो भनेर। त्यतिखेर यूहन्नाको पुस्तक 11 अध्यायको 35 पदमा के भन्छ भने, येशू रुनुभयो भन्ने कुरो छोटो शब्द लेखेको छ। बाइबलको सबैभन्दा छोटो पद भनेकै येशू रुनुभयो।
यूहन्ना 11:35।
येशू किन रुनुभयो भने त्यो अविश्वासको कारणले गर्दाखेरि चाहिँ। तर त्यहाँनिर आफ्नो महिमा देखाउनको लागि, त्यहाँनिर तन्त्र मन्त्र गर्नेहरूको लागि, समाजमा बस्ने व्यक्तिहरूको लागि यो मरिसके कहाँ जीवित पार्न सक्छ? कसले जीवित पार्न सक्छ? कसैले पनि पार्न सक्दैन। तन्त्र मन्त्र गर्ने भन्दा कोही जीवित र शक्तिशाली छ? छैन। तिनीहरूले त्यो विश्वास गरिरहेको थियो र प्रभु येशू ख्रिस्ट जानुभयो। अनि त्यो सम्पूर्ण त्यो अब होइन मलमल कपडाले बेरेको त्यो लासलाई प्रभु येशू के भन्नुभयो, लाजरस बाहिर निस्किरहेछ। त्यो कस्तो चाहिँ भयो होला होइन, लाजरस बाहिर निस्किरहेको सबै भागा भाग भयो होला। तर एउटा शक्तिशाली कुरा के बताउन चाहन्छ भने प्रभु येशू ख्रीष्ट लाजरसलाई बाहिर चाहिँ निकाल्नु भयो, तर लाजरससँग भएको खेता, लाजरससँग भएको जुन लबेटाहरू छ नि कपडाको, खोल्नका लागि चाहिँ मानिस चाहिँ पठाउनु भयो। आमेन।
आमेन।
बुझ्दै हुनुहुन्छ? प्रेरितहरूलाई खटाउनु भयो क्या, त्यहाँनिर भएको आफ्नो चेलाहरू खटाउनु भयो। त्यसरी नै प्रभु येशू ख्रीष्ट नै आज बुवा बिमारी भयो, प्रभु येशू ख्रीष्ट आएर छोरा तिमी बिमारी भइरहेछ म प्रार्थना गर्छु भने हात राख्नुहुन्न, हात राख्ने व्यक्ति तपाईँ मलाई बनाउनुहुन्छ क्या। आमेन, हालेलुया।
आमेन।
आमेन।
त्यस कारणले नै 39 पद अनुसार चाहिँ येशूले चाहिँ आज्ञा दिनुभयो, येशूले चाहिँ आज्ञा गर्नुभयो, तर हटाउनको लागि चाहिँ अरूले नै हटाइदियो, त्यो ढुङ्गा हटाउनु चाहिँ अरूले नै हटाइदिनु पर्यो। त्यसरी नै अब तपाईँ र मेरो त्यो जिम्मा हो। आमेन। तपाईँ र मैले गएर मान्छेले उत्साह दिने हो, तपाईँ र मैले गएर मान्छेले सुसमाचार सुनाउने हो, तपाईँ र मैले गएर मान्छेलाई मोटिभेट गर्ने हो, तपाईँ र मैले गएर नि मान्छेले प्रेम गर्ने हो। अब यसो आएर प्रेम गर्नुहुन्न, किनभने त्यो अभिषेक तपाईँ र मसँग राखिदिनु भएको छ। आमेन, हालेलुया।
आमेन।
अस्ति लगभग एक महिना अलि भएको छैन, म यो कोइला पानी, तल्लो कोइला पानी म सुसमाचारको लागि गएँ। त्यहाँ सबै विश्वास गर्नेहरू थिएन, विश्वास नगर्नेहरू थिए। अनि मैले मेरो गवाईलाई राखेर मैले सुसमाचार प्रचार गरेँ। दुईजनाले ग्रहण गर्छु भनेर सुनेको थिएँ, त्यहाँदेखि मैले खबर गरेको छैन। त्यसरी नै तपाईँ र म त काम गर्ने व्यक्ति हो, तपाईँ र म त खेतालाहरू हो क्या। अहिले धरानमा हर्क सम्पाङले मेयर भएर पनि ढुङ्गा उठाइरहेको छ, खनिरहेको छ, पाइप तानिरहेको छ। त्यही कुराको प्रेरित भएर धेरै मान्छेले काम गर्नु पर्ने रहेछ भन्ने कुराको के पाएको छ, सन्देश पाएको छ क्या। नेपालको नेताहरूले के गर्यो भनेर नि भन्दाखेरि नि लुट्न सिकायो, ठग्न सिकायो, भ्रष्टाचार गर्न सिकायो, जनताले त्यही सिक्छ। आज चर्चमा पनि यदि तपाईँ र म काम गर्ने व्यक्ति भयो भने, तपाईँ र मसँग, तपाईँ म आफैले नै शान्ति बोकेर हिँड्यो भने, प्रेम बोकेर हिँड्यो भने, आज तपाईँ र मैले देख्ने, तपाईँ र मलाई देख्ने व्यक्ति त्यही कुरा, त्यही सन्देशलाई बोक्छ, अनि तिनीहरूले पनि त्यही प्रेरित भएर काम गर्न थाल्छ। आमेन।
आमेन।
साँचो येशू त जीवित हुँदो रहेछ भने त्यहाँबाट सिक्छ प्रिय मण्डली। आमेन।
आमेन।
त्यस कारणले पठाएको व्यक्तिसँग चाहिँ के हुन्छ, परमेश्वरको अभिषेक हुन्छ, परमेश्वरको अधिकार हुन्छ, परमेश्वरको सामर्थ्य हुन्छ। त्यस कारण सिलोआममा बसिराख्नु जरुरी छ अथवा प्रतिज्ञाको भूमिमा बसिराख्नु जरुरी छ। मैले अघि अब्राहमलाई जोडेँ, अब्राहमले प्रतिज्ञा भूमि छोडेर चाहिँ गलत ठाउँमा पुगे। अब्राहमले प्रतिज्ञाको भूमि चाहिँ छोड्न नहुने थियो। अनि तपाईँ र म चाहिँ हाम्रो स्थानीय मण्डलीलाई छोड्न हुँदैन भन्ने खोजेको कुरो। आमेन, हालेलुया।
आमेन।
येशूलाई महिमा। अहिले जवान जवान धेरैजना हाम्रो अभिषेक मण्डलीबाट विदेश गएको छ होइन। कोही त जोडिरहने चिजलाई चाहिँ हामीले पनि उत्साह दिनुपर्छ, किनभने हाम्रो सुरुवात पनि अन्तिम पनि हाम्रो स्थानीय मण्डलीबाट हुन जरुरी छ। बाहिरबाट इन्फर्मेसन अथवा धेरै कुरा सिक्न सक्छौँ, तर सहायता, मद्दत, एभ्रिथिङ चाहिँ हामीले आफ्नो स्थानीय मण्डलीबाट नै गर्न जरुरी छ। आमेन, हालेलुया।
आमेन।
अनि यूहन्नाको पुस्तक अनि 11 अध्याय 43-44 पद अनुसार चाहिँ बाट चाहिँ त्यो म रेभुलेसनमा त बताउन चाहन्छु। त्यो सबै चिज तपाईँ र मसँग गरिबी छन् है, चिन्ता छन्, फिक्री छन्, समस्या छन्, धेरै कुराहरू छन्। त्यो सम्पूर्ण कुराबाट निकाल्नको लागि चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले व्यक्ति पठाउनु भएको छ। आमेन।
आमेन।
आजको वचनमा यही बुझाउन खोजेको।